आसन ग्रहण गर्न अनुरोध गर्छु। त्यसरी जिल्ला लेखा समिति संयोजक आदरणीय उमापति मोकन सरलाई पनि आसन ग्रहण गर्न अनुरोध गर्दछु। सरहरूलाई केन्द्रीय सदस्य कार्यालय टिकट नेपाली सरलाई औचित्य तथा स्वागत राखिनको लागि सरलाई अनुरोध गर्दै म केही बिदा हुन चाहन्छु र यो कार्यक्रममा अगाडि बढ्नको लागि पनि अनुरोध गर्दै चाहन्छु।
प्याब्सन रूपन्देहीका उपाध्यक्ष दुर्गा शर्मा सर, प्याब्सन रूपन्देहीका लेखा समिति संयोजक आदरणीय उमापति न्युपाने सर लगायत यो हाम्रो वेदान्त पब्लिकेसनको सिङ्गो टिम, म सबैको नाम उच्चारण गर्दिनँ, सम्पूर्णलाई म स्वागत गर्न चाहन्छु। र आज छोटो समयमा सरले बिहान एकैछिन चिया गफ गर्दै गर्दा सर एकैछिन एउटा अवसर जुटाइदिनु पऱ्यो। हामीले म्याथ टिचरलाई भन्दा पहिला त्यहाँको संस्थापक प्रिन्सिपलहरूले अहिलेको यो जल्दो बल्दो यो रिजल्ट प्रकाशित हुँदै गर्दा म्याथमेटिक्समा सबैभन्दा बढी विद्यार्थी फेल भए र शिक्षक पढाउने टिचरले प्रश्नपत्र काट्ने आइडियासम्म पनि भएन जस्ता कुराहरू सरहरूले गर्नुभयो। साँच्चै हामी पनि गत वर्ष मात्रै यो सिलेबस चेन्ज भएको, हामी पनि कति अनभिज्ञ भयौँ कि यसबारेमा सबै प्रकाश पारिदिनुको लागि यहाँ सरहरू उपस्थित हुनुभएको छ। म धेरै कुराहरू नगरिकन आजको विषयवस्तुलाई अगाडि बढाइदिन म सरलाई नै हार्दिक अनुरोध गर्छु।
संस्थापक तथा प्रिन्सिपलज्यूहरू, आदरणीय हुकुम सर, मोहन सर, हाम्रो सेल्स टिमका आदरणीय भाइ प्रकाशजी, हाम्रो बुटवल क्षेत्रको चाहिँ हाम्रो सन्तोष साथी, विशेष गरी म मित्र सरप्रति आभार व्यक्त गर्न चाहन्छु। यो बर्खाको बेला अप्ठ्यारो स्थितिमा हामी एउटा अब खास अभियान जस्तो हिसाबमा सरले भन्नुभएको जस्तै हाम्रो स्टेक होल्डरहरू खास गरी संस्थागत विद्यालयहरू, सरहरूको संस्थागत विद्यालयको भविष्य छ, कहीँ न कहीँ हामीले पनि अगाडि बढ्दै गर्दा हाम्रो व्यवसाय पनि जोडेछ। कुरा व्यवसाय मात्रै होइन, अरू व्यापार र अरू व्यवहार जस्तो भन्दा यो अलिक फरक खालको यो सामाजिक हाम्रो आफ्नो रेस्पोन्सिबिलिटी हिसाबमा नि एकाडेमिक कुरा यसले धेरै कुरा म्याटर गर्छ भन्ने हिसाबमा चाहिँ 76-77 पछि करिकुलम चेन्ज पश्चात जब तब तब चाहिँ ग्रेडहरू चेन्ज भयो। विशेष गरी म्याथमेटिक्सको हकमा हेर्दा सरकारले जुन उद्देश्यले बेसिक लेभलसम्म चाहिँ प्र्याक्टिकलको हिसाबमा, कन्टेन्टको हिसाबमा, कोर्सेस हिसाबमा 50-50 नम्बर, 9 र 10मा 25-75 हुँदै गर्दाखेरि हामीले कोरोनाको विशिष्ट परिस्थिति, असहज परिस्थितिमा पनि भर्चुअली फिजिकल्ली पनि ओरिएन्टेड गर्दै गर्दाखेरि 77देखि अस्ति अहिले अलि अगाडिसम्म पनि हामी ओरिएन्टेड गर्दै गर्दाखेरि चाहिँ अनि हाम्रो असहज परिस्थिति हिसाबमा सरले एउटा आन्तरिक रिसर्च गरिरहेको अवस्थामा एउटा के फाइन्डिङ जस्तो भयो भने झन्डै अहिले बिचमा हामी वेदान्त पब्लिकेसनमा चाहिँ 8000 प्लस गणित शिक्षकहरूसँग चाहिँ सर प्रत्यक्ष परोक्ष रूपमा एक दिने, दुई दिने, तिन दिन गर्दाखेरि चाहिँ एउटा फाइन्डिङ्स भयो। अहिले भनिन्छ हाम्रो चलन चल्ती भाषामा गरिबको नाम धनबहादुर राखेर धन त हुँदैन। जुन प्र्याक्टिकल्ली चाहिँ दिनुपर्ने कुरा, प्रोसेसको हिसाबमा जानुपर्ने कुरा चाहिँ यो करिकुलम लामो समयपछि चेन्ज भएको हिसाबले चाहिँ एउटा प्याराडाइमै सिफ्ट भएको छ। हाम्रो टिचिङ लर्निङ त्यो जुन चाहिँ लामो प्रक्रिया थियो, त्यो प्रक्रिया फरक तरिकाले जानुपर्नेमा चाहिँ पुरानै परम्परामा चाहिँ हामीले नम्बर दिने सिस्टम, पढाउने शैली भन्ने हिसाबमा चाहिँ अलिअलि हामीले शिक्षक साथीहरूले थाहा पाउनु त पऱ्यो पऱ्यो, थाहा पाउनुहुन्छ, थाहा पाउनु होला। तर के भने यसलाई जसरी चाहिँ एउटा म्यानेजरियल हिसाबमा हाम्रो फाउन्डर संस्थापक ज्यूहरू लाग्नु भएको छ, अहिले हामीले उपत्यकाको भित्र अलिअलि नाम चलेको विद्यालयहरूसँग पनि यसो अन्तर्क्रिया गर्दाखेरि पनि अलिक भित्रबाट हेर्दाखेरि चाहिँ समस्या अलिक विकरालै हो कि भन्ने जस्तो लागेको हिसाबले चाहिँ हामी ताप्लेजुङबाट महाकालीसम्मको एउटा यात्रा विभिन्न सब्जेक्ट टिचरहरू, फाउन्डर प्रिन्सिपलज्यूहरू सामूहिक एक्लै एक्लै एउटा यही हिसाबमा हामी 1 घन्टे, 1.5 घन्टे, 45 मिनट छलफल गर्दाखेरि पनि एउटा फाइन्डिङ छ। यही हिसाबमा चाहिँ हामी हिजो प्युठानमा थियो, अब यो त्यहाँ पहिरो गएको हिसाबले हामी 10-12 घन्टा अड्याएको थियौँ पनि, अगाडि नै फिक्स गरेर सरलाई भनौँ भने पनि फेरि आउनु सकेन भने फेरि अरू नमजा हुन्छ भने चाहिँ के गर्ने भन्दा राति हामी झन्डै 11:30 बजीतिर आइपुग्यौँ। बिहान सरलाई फोन गर्दा सर अब सरकार चिया खान आउनु पऱ्यो भन्दाखेरि चाहिँ सरले यस्तै छ सर, हामी अहिले दुई तिनवटा टपिक्सलाई मात्रै लिएर यो करिकुलमको कुरा, यो प्र्याक्टिकललाई कसरी जाने कुराहरू, ग्रिडका कुराहरू भन्ने हिसाबमा चाहिँ आगामी दिनमा हामीले विषयगत साथीहरूलाई एजुकेट गर्ने क्रममा पनि एउटा त हामी त बिडी मात्रै भयो, हामीले त सरहरू नै हुनुहुन्छ, कसरी जाने भन्ने हिसाबमा हामी पनि यो म्याथमेटिक्स सीकै रिजल्ट हेर्दा पनि डरलाग्दो स्थिति छ। अहिले हामी सुन्दैछौँ धेरै युनिभर्सिटीमा कलेजहरूमा म्याथमेटिक्स पढ्ने विद्यार्थीहरूको चाहिँ दिनानुदिन कमी बन्द हुने स्थिति छ भने अब यसलाई कसरी गर्ने त? सामूहिक रूपमा यत्रो सरहरूले आफ्नो जीवनकै हिसाबमा चाहिँ ढोग्न सर हुन्छ। मैले शिक्षाको कुरा गर्नु, सरको अगाडि कुरा गर्नु भनेको त दुःसाहसी जस्तो मात्रै, फेरि एउटा प्रयासको हिसाबमा चाहिँ बिहान सरलाई अनुरोध गर्दाखेरि ठिकै छ नि त, एउटा प्रयास गरौँ त भन्दाखेरि चाहिँ अहिले बुटवल व्यावसायिक अध्यक्ष हर्षम सरले जुन सहयोग गर्नुभएको छ, सरप्रति आभार व्यक्त गर्दै कमसेकम आगामी दिनमा हामी म्याथमेटिक्स विद्यालय तहमा कसरी जान सकिन्छ, के हो त हाम्रो दायित्व भूमिका के हो भन्ने हिसाबमा चाहिँ आदरणीय हुकुम सर पनि अहिले यसलाई आफ्नो आन्तरिक रिसर्चको हिसाबले चाहिँ यो कुरालाई चाहिँ सरहरू बिचमा चाहिँ हामी छलफलको विषयवस्तु किन नबनाउनु त भन्ने हिसाबमा आयो हुनाले आगामी हिसाबमा चाहिँ यसरी जाउँ भन्ने हिसाबमा आयो हुनाले यहाँहरूको उपस्थितिलाई पुनः आभार व्यक्त गर्दै आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। हस्, नमस्कार।
यो छोटो औपचारिक अनौपचारिक भित्रको औपचारिक कार्यक्रमका अध्यक्षज्यूहरू सबैलाई एकदमै नमन नमस्कार। म हुकुम प्रसाद दाहाल, विगत झन्डै 40 वर्ष भएछ। 2042 सालमा म सामुदायिक विद्यालयबाट प्रवेश गरेको थिएँ शिक्षण पेसामा। अहिले म 57 वर्षको भएँ। त्यस हिसाबले झन्डै झन्डै 39 वर्ष बिताएछु मैले शिक्षा क्षेत्रसँग आबद्ध भएर अगाडि बढेको। लेखन कार्य झन्डै 29 वर्ष भयो। 52 सालबाट मैले यात्रा सुरु गरेको थिएँ। त्यसै गरी एज अ स्रोत व्यक्तिको रूपमा 25 वर्ष भएछ, 56 सालबाट सुरु गरेको थिएँ। मेरो पहिलो तालिम बुटवलमा 2058 सालमा भनेर मलाई अघि एकजना व्यक्तित्वले सम्झाउनु भएको थियो, हुकुम सर तपाईँ 58 सालमा आउनुभएको थियो भनेर। सत्याल पब्लिकेसनमा थिएँ त्यस बेलामा इलिमेन्ट्री म्याथमेटिक्स। त्यो यात्रा हो। साँच्चै भन्नुपर्दा मैले अब जीवनको लगभग सम्पूर्ण कालखण्ड शिक्षालाई नै अर्पण गरिएछ एक प्रकारले, र तीमाथि पुस्तक लेखन कार्य र शिक्षकसँगको सहकार्यमा सबभन्दा बढी मैले समय व्यतीत गरेको छु। आउने दिनहरूमा पनि स्वास्थ्यले साथ दियो भने, सबै कुराले पोजिटिभली मलाई अगाडि बढ्न हौसला दियो भने अझै 5, 7, 10 वर्ष अगाडि बढिन्छ होला, रिटायर लाइफमा पुगिन्जेलसम्ममा भन्ने मैले आशा लिएको छु। आज ट्रेनर बोलिरहेको छैन, म आज शिक्षक बोलिरहेको छैन, म एउटा नेपालको नागरिक भएको नाताबाट गणितको अवस्थाको बारेमा केही बोल्न खोजिराखेको छु। यहाँहरू सबैले फिल गर्नुभएको छ, एसईको रिजल्ट पछाडि अर्थात् 11 12को रिजल्ट पछाडि, विशेष गरी भन्नुपर्दा एसईको रिजल्ट पछाडि गणित विषय रुचाएर, भित्रबाट रुचाएर, इन्ट्रेस्टेड भएर म गणितज्ञ बन्छु, गणित पढ्छु भनेर नेपालभरिमा कति विद्यार्थी गयो होला? मलाई लाग्छ त्यो सङ्ख्या असाध्यै असाध्यै नेग्लिजिबल छ अहिले। अघि जीवनजीले कुरा उठाउनु भएको थियो, युनिभर्सिटी रितिरहेको छ। अस्ति भर्खरको इनरोलमेन्ट मलाई एकजना प्रोफेसरले सुनाउनु भएको थियो, हुकुम सर 5 जना विद्यार्थी छ अहिले। कलेजहरू बन्द हुँदैछन् धमाधम नेपालमा, गणितका कलेजहरू। सोचेर ल्याउँदा त यो जटिल पक्ष होइन र? म्याटर सबैले गणित पढ्ने भए, तर त्यो गणित पढाउने चाहिँ को त भोलिको दिनमा? खोइ त गणित पढाउने त यो त ठुलो ग्यापिङ पो हुँदैछ त। अहिले हामीले एसईको हेऱ्यौँ, तर फर्चुनेटली भन्छु मेरो यात्रा असार 4 गते सुरु भएको थियो। एसईको रिजल्ट निकै पछि भएको हो। मैले रिजल्ट हेरेर यो अभियान सुरु गरेको होइन भन्न खोजेको, तर भनेको कुरा तर मानिएन। तर thank you CDC भन्छु अहिले म। अहिले 76 सालमा आएर फेरि पनि कहाँबाट सुरु भयो? अरिथमेटिकबाटै सुरु भयो। त्यसैले हामीले नेपालको करिकुलम चेन्जलाई हेऱ्यौँ भने त हास्यास्पद छ। कन्टेन्टहरूलाई कहिले राख्ने कहिले हटाउने, अहिले देख्नु भएको छ होला 4 र 5 बिचमा पनि भएको थियो कुरा। 4 र 5बाट एलसिएम एचसिएफ हटाइएको छ, भिन्नका अपरेसनहरू हटाइएका छन्, अहिले सुनवाई हुँदैन। अब मलाई लाग्छ अर्कोचोटिको चेन्जमा त्यो आउनेवाला छ फेरि, किनभने छिमेकी देशका किताबहरू भित्रिन थालिसके, बच्चाको पढाइ अधुरो भयो भनेर। अहिले हामीले राख्यौँ भने इन्कम्प्लिट हुन्छ, आवाज पनि आउँछ, हुकुम सरले सिलेबसदेखि बाहिर दिनुभयो अथवा उसले अप्रुभल पनि दिँदैन। तर त्यहाँ आवश्यकीय कुराहरू छन्, कतिपय कुराहरू जसलाई हटाउनै हुँदैन त्यो एक प्रकारले ती कुराहरू भइराखेका छन् करिकुलमको नाममा, खालि कन्टेन्टको फेरबदल।
यतिको कुरा करिकुलमको बारेमा बोलेँ, यसको डिमेरिटहरू भने मैले मेरिटको कुरा गर्नु पऱ्यो भने अहिले चाहिँ अप्रिसिएबलमा आएको छ। त्यो अप्रिसिएबल लेभलभित्रको जुन इभ्यालुएसनको मोडल हो, अहिले राष्ट्रिय परीक्षा बोर्ड र सिडिसीले मिलेर बनाइएको जुन एउटा इभ्यालुएसनको मोडल छ 50-50 भन्ने, त्यो एउटा भोलि डिस्कसको म्याटर हुन सक्ला। 50-50 गर्नु पर्थ्यो कि 75-25 गर्नु पर्थ्यो कि 80-20 गर्नु पर्थ्यो कि, त्यो एउटा म्याटर होला। तर अहिले कम्तीमा के चाहिँ आयो भने करिकुलमले कन्टेन्टलाई मात्र होइन कि प्रोसेसलाई पनि फोकस गर्यो है भन्ने कुरा चाहिँ आयो। अबका एक्सटर्नल इक्जाम जसलाई हामी समेटिभ इभ्यालुएसन भन्छौँ, त्यो अब 50 नम्बरमा खुम्चिएको छ बेसिक लेभलमा र 75 नम्बरमा खुम्चिएको छ हाई स्कुलमा, र बाँकी रहेको 50 नम्बर कहाँ छ त भन्दा तिमीले त्यो कन्टेन्ट कसरी सिकायोमा छ। कसरी भित्र गणितमा तिनवटा कुरा डिस्टिङ्क्ट छ। एउटा क्रियाकलाप हुन्छ गणितमा, एउटा प्रयोगहरू हुन्छन् गणितमा, एक्सपेरिमेन्टेसन प्र्याक्टिकल भन्छौँ हामी, र अर्को प्रोजेक्ट वर्क हुन्छ। अहिले एउटा नयाँ अलिकति पिबिएल लर्निङ भनेर पछिल्लो समयमा भित्रिएको इन्टरनेसनल्ली हो। अरू देशमा त निकै लामो समयको इतिहास छ प्रोजेक्ट बेस्ड लर्निङको, परियोजनामा आधारित सिकाइ भनेर, तर नेपालमा भर्खर भर्खर भित्रिएको कुराहरू हुन् यिनीहरू। यसलाई पनि इन्क्लुसन गरिएर प्रोसेसभित्र ल्याइएको छ अहिले, र त्यो बापत बेसिक लेभललाई 50 नम्बर र समेटिभ इभ्यालुएसनलाई अथवा ग्रिड मार्फत लिने एक्जामिनेसनलाई 50 नम्बर भनेर बेसिक लेभललाई तोकिएको छ र 75-25 भनेर हाई स्कुललाई तोकिएको छ। मेरो प्रश्न अब म सानो तपाईँहरूलाई एउटा रिफ्लेक्सन गर्दैछु हाम्रो प्रत्येक दिनको कक्षाहरू, भले हजुरहरूको स्कुलमा नहोला, तर मैले समग्र नेपालको चित्रण गर्दैछु अहिले। के छ भने एकजना गणित शिक्षक बोर्डको सामु जानुहुन्छ, सानो एउटा रिफ्लेक्सन है, मैले त्यहाँ आज पढाउने कन्टेन्ट लेख्नुहुन्छ। मैले गलत गर्नुभयो भन्दिनँ अहिले, म यो अहिले म एउटा जेनेरेसनको कुरा उठाउँदैछु। कन्टेन्ट लेख्नुहुन्छ, त्यो कन्टेन्टको बारेमा दुई शब्द बोल्नुहुन्छ, त्यो कन्टेन्ट के हो डिफाइन गर्नुहुन्छ, यहाँ गर्नुहुन्छ, त्यहाँ गर्नुहुन्छ, त्यहाँ फर्मुलाहरू छन् भने त्यो लेखिदिनुहुन्छ, याद गर भन्नुहुन्छ बच्चालाई। त्यसपछि वर्कआउट इक्जाम्पल सुरु हुन्छ, एउटा दुईवटा तिनवटा, त्यो बेलभरिमा कतिवटा वर्कआउट इक्जाम्पल सक्नुहुन्छ उहाँले गरेर देखाइदिनुहुन्छ। बच्चाको काम भनेको त्यसलाई टिप्ने हुन्छ एकदम। मेरै कमजोरी होला एज अ अथरको रूपबाट, एज अ ट्रेनरको रूपबाट मैले गरेको छैन, म स्वीकार्छु, तर यसरी भएन। सबैले गऱ्यौँ न, यदि हामी सबै एउटा इन्टिग्रेट भएर लागि पऱ्यौँ न भने, कोलाबोरेटिभली लागि पऱ्यौँ न भने गणितको अवस्था चाहिँ त्यति राम्रो छैन है, भविष्य त्यति राम्रो छैन भन्ने कुरा मैले विनम्र साथ राखेँ एउटा कुरा। अब यसभित्र अलिकति म केही उपायका कुराहरू पनि राख्नेछु अहिले तपाईँहरूसँग। सबभन्दा ठुलो कुरो मैले के पाएँ भने, मैले सुनाउनुपर्छ तपाईँहरूलाई, मैले यो विगतमा लामो समय एज अ टिचर्स ट्रेनरको रूपमा त हिँडिराखेकै छु। अहिले 76 साल पछाडि करिकुलम चेन्ज भएपछि पनि मैले झन्डै झन्डै 200वटा तालिमहरू दिएको रहेछु। मैले मेरो कम्प्युटरमा चेक गर्छु, मेरो प्रत्येक तालिमको रेकर्ड हुन्छ ल्यापटपमा, र मैले लगभग एप्रोक्सिमेटली 8000देखि 10,000 टिचरहरूसँग बसेको रहेछु म एप्रोक्सिमेटली एभरेजमा। मैले हेर्दाखेरि मैले के पाएँ भने सबै टिचरको, मोस्ट अफ the टिचरहरूको प्रोफेसनल motivation असाध्यै न्यून। The teachers are not professionally motivated. र टिचर्सको सबभन्दा ठुलो अर्को कन्फ्युजन के छ भने they are confused about the planning. यहाँले कसरी एज अ प्रिन्सिपल मैले भन्न पाइरहेको छु यो कुरा, सरहरूलाई म विनम्रपूर्वक अनुरोध गरौँ, शिक्षक साथीहरू पनि आउनु भएको छ होला यहाँ, हामीले प्लानिङ सम्बन्धी कुरा चाहिँ बडा कन्फ्युजिङ, भ्रमयुक्त रहेछ। प्लानिङ भनेपछि टिचरले कन्टेन्टको प्लान बुझ्दो रहेछ, जबकि कहिले पनि शिक्षण सिकाइभित्र कन्टेन्टको प्लानिङ होइन। कन्टेन्टमा समस्या हुँदैन टिचरलाई, सजिलैसँग हिसाब गरेर उत्तर निकाल्न सक्ने क्षमता हुन्छ टिचरमा। त्यस अनुसारको अध्ययन गरेर आएको हुन्छ टिचरले, आफ्नो एउटा क्वालिफिकेसन लेभल हुन्छ, डिग्री हुन्छ, हिसाब गरेर उत्तर निकाल्ने त्यो कन्टेन्टलाई सिकाउने पढाउने कुरामा समस्या हुँदैन। समस्या कहाँनिर हुन्छ भने त्यो कन्टेन्टलाई मैले कसरी सिकाउनु पर्छ भन्ने कुरामा। एउटा 5 कक्षाको टिचरले, के भन्छ शिक्षकले, गणित शिक्षकले मानिलिउँ एउटा फ्र्याक्सन पढाइरहँदा 1/7 र 2/7 जोड्दा 3/7 हुन्छ भन्दिन गाह्रो छैन। न्युमेरेटर जोडेर डिनोमिनेटर जस्ताको त्यस्तै लेख है भनेर भन्नलाई समस्या छैन, तर डिनोमिनेटर चाहिँ किन जोडिएन भनेर त्यो प्रोसेसबाट देखाउन चाहिँ चुनौती छ र त्यसका लागि प्लानिङ गर्नुपर्ने हुन्छ। त्यसैले नेपालमा प्राय अनुभवी शिक्षकहरूले जसले भन्नुहोस् न 30 वर्ष, 25 वर्ष, 20 वर्ष अथवा 10 वर्ष, 5 वर्षदेखि अध्यापन गरिराख्नु भएको छ, प्राय शिक्षक, मैले यहाँहरूलाई भने होइन, यहाँ प्राय शिक्षकमा मैले के पाएँ नेपालमा भने मैले त यति वर्ष पढाइसकेँ कि त्यो त उत्तरै कण्ठ छ त्यो किताबको, मैले किन प्लानिङ गर्ने? यहीँबाट बुझ्नु होला प्लानिङ भन्नेको बुझाइ के रहेछ त भन्दा कन्टेन्टको रहेछ। पढाउन आउँदैन, हिसाब गर्न आउँदैन भनेर चाहिँ प्लानिङ गर भन्ने बुझाइ रहेछ। त्यो नितान्त होइन नि त, प्रोसेसका लागि हो नि त, इन्स्ट्रक्सनका लागि हो नि त। अहिले त क्लियरली दुईवटा अब्जेक्टिभ त ल्याइसक्यो नि। हिजो 76 सालभन्दा अगाडि एउटै उद्देश्य थियो, एजुकेसनल अब्जेक्टिभ भनेर, शैक्षिक उद्देश्य। कुनै पनि कन्टेन्ट पढाइसकेपछि के प्राप्त गर्ने, नलेज प्राप्त गर्ने, बोध अथवा अन्डरस्ट्यान्डिङ प्राप्त गर्ने, त्यसलाई उपयोग गर्न सक्ने एप्लिकेसन प्राप्त गर्ने, अथवा HA higher ability, जसलाई मेटा कग्निटिभ नलेज पनि भन्छ, मौलिक ज्ञान भन्छौँ हामी यसलाई, अथवा अनरसिप अफ the ज्ञान हो त्यो, खास गरी हायर एबिलिटीको लेभलमा पुग्दा होइन। हाम्रो बच्चा त पुग्न पाउँदैन प्रायः जसो। हजुरहरूले नि एज अ प्रिन्सिपल 5 कक्षा 6 कक्षाको बच्चालाई कुनै तार्किक तहको एउटा गणितको समस्या यो किन भएको होला नानी बाबु भनेर सोध्नुहोस् त, मेरो सरले त्यही भन्नुभएको अथवा किताबमा त्यस्तै छ भन्छ। उसले आफ्नो विचार दिन सक्दैन, किन भन्दा नलेजको अनरसिप लिन सकेन उसले। साँच्चै भन्नुहुन्छ भने हाम्रो बच्चाले, मैले यो फिलोसफिकल कुरा राख्दै छैन, रियल कुरा राख्दैछु, मेरो गणित भन्दैन अहिले, अर्काकै गणित पढिदिइरहेको छ उसले, गणितकै अनरसिप छैन उसलाई अहिले। किन त भन्दा हाम्रो प्रोसेस एकदमै कमजोर बनेको छ गणित पढाउने। मैले अघि भने एउटा सिकाउने कल्चर, प्रोफेसनल मोटिभेसन असाध्यै कम छ शिक्षकमा, प्लानिङको अभाव छ, रिसोर्सेसको अभाव छ, क्वान्टिटेटिभ अचिभमेन्ट र क्वालिटेटिभ अचिभमेन्ट भन्छौँ हामी लर्निङभित्र, दुईटाको सन्तुलन हुनुपर्छ भन्छौँ हामी। त्यो गर्ने भनेको the content should be balance by the process भन्छौँ हामी। डेसिमल कसरी पढाइराख्नु भएको छ, पर्सेन्टेज कसरी पढाइराख्नु भएको छ, फ्याक्टराइजेसन कसरी सिकाइराख्नु भएको छ। यदि हामीले कन्टेन्टको फोकसबाट मात्र सिकाएका छौँ भने त्यो मिनिङफुल लर्निङ हुन सक्दैन। मिनिङफुल लर्निङ नहुनु भनेकै खास गरी प्रोसेसबाट गराउने के हो त? अलिकति हुन त यहाँहरूलाई मैले अलिक बाठो भए जस्तो हुन्छ, त्यस्तो नलिनु होला। प्रोसेसबाट गराउने भनेको त हाम्रो फिजियोलोजीको असर न हो। यतापट्टि नलेज भन्छौँ, अन्डरस्ट्यान्डिङ भन्छौँ, एप्लिकेसन भन्छौँ, हायर एबिलिटी भन्छौँ, यो त देखिने चिज होइन नि त। यसलाई त एब्स्ट्र्याक्ट भन्छ नि त, एब्स्ट्र्याक्ट अचिभमेन्ट हो यो भनेको, यो देखिँदैन। नलेज कता देख्नु हामीले? जब अप्लाई हुन्छ अनि पो देखिने हुन्छ त। त्यो अप्लाई गर्ने माध्यम चाहिँ के हो त? प्रोसेस हो क्या त्यो भनेको चाहिँ। अब त्यो प्रोसेसका तिनवटा क्षेत्रहरू छन् खास गरी क्लियरली। एउटा भनेको मेमोरीको क्षेत्र, अर्को भनेको त्यसलाई लिने क्षेत्र, फिल गर्ने अप्रिसिएसनको क्षेत्र। वाह, मैले पढेको गणित त कति राम्रो रहेछ भनिदिने। जब विद्यार्थीले ए I understood, got it, कति इन्ट्रेस्टिङ रहेछ भन्यो भने पो अब हामीले त्यो देख्न पायौँ त, र त्यो मूर्त बन्यो त, त्यसलाई हामी कङ्क्रिट भन्छौँ। त्यसैले त्यो एब्स्ट्र्याक्ट अब्जेक्टिभलाई मूर्त बनाउने काम चाहिँ केले गर्यो त भन्दा प्रोसेसले गरायो, जसभित्र तिनवटा क्षेत्र ठ्याक्कै यो विज्ञान हो यो भनेको, एउटा मेमोराइजबाट, एउटा फिलबाट, अर्को एक्सनबाट, जसलाई हामी साइकोमोटर भन्छौँ। कग्निटिभ डोमेनबाट, अफेक्टिभ डोमेनबाट, साइकोमोटर डोमेनबाट। यही त हो नि सिकाएको सम्पूर्ण हामीले हेऱ्यौँ भने मेकानिजम। तर यो मेकानिजममा त्यो पक्ष हाम्रो जहिले अभाव छ दशकौँदेखि, दशकौँदेखि भन्छु म अहिले, यो एक दुई वर्षको कुरा होइन रहेछ। वास्तवमा एक प्रकारको संस्कृति बनिसकेको रहेछ हाम्रो गणितभित्र, गणित सिकाउने प्रोसेसभित्र। तर अहिले त अहिलेको सिस्टमले ठिक छ, भोलिको दिनमा फेरि 100 फुल मार्क गऱ्यो भने चाहिएन प्रोसेस भन्न सकिएला, डजन्ट म्याटर। अब कुरा आउन सक्छ या त्यो अर्को 50 दिउँ न त बच्चाको अनुहार हेरेर, केही नगराइ पनि दिन चाहिँ पाइयो, नपाउने ठाउँ छैन। अब त्यो त महोदय म एउटै कुरा राख्छु, अब म त आँखा चिम्लेर भित्रभित्र रुन मात्रै बाँकी रहन्छ, अरू विषयमा पनि यो काम गरेकै हो। अब गणितमा पनि यो काम गऱ्यौँ भने हामीले गणितलाई लगेर खोलामा बगाउँदैछौँ, यति हो मेरो भनाइ, केही बाँकी रहँदैन त्यसपछि। यथातथ्य यो 50 नम्बरको भ्यालु वेटेज बोकेर हाम्रो बच्चा के गणित पढ्छ भोलि गएर? उसले प्रोसेस त केही पनि पाएन, गणितलाई अर्थपूर्ण बनाउनै सकेन। हामीले के एक्सपेक्ट गर्ने? सानो अभियान हो, म सानो मान्छे, एउटा सानो अभियान बोलेको मैले। अब कमसेकम हामीले हाम्रो तहबाट, नेतृत्वको तहबाट आउने दिनहरूमा यो गणितलाई अर्थपूर्ण बनाउनको निमित्त कमसेकम हाम्रो आफआफ्नो तहबाट अलिकति सक्रियता बढाउने बित्तिकै अलिकति हाम्रा शिक्षकहरूलाई, म शिक्षकलाई फेरि त्यसरी दोष दिएको पनि होइन, मैले अघि भनिसकेँ, उहाँहरू त्यसरी नै पढेर आउनु भएको छ त बिचरा, उहाँहरूलाई त्यो टेक्निकहरूको अभाव छ। खास गरी अहिले प्रश्न बनाउने कुरामा म आउँदैछु, त्यसमा पनि म तपाईँलाई कुरा राख्नेछु। ग्रिडबाट इभ्यालुएसन सिस्टम छ, यो निकै कम्प्लिकेटेड छ अहिले। अघि सरसँग मेरो अनौपचारिक कुरा पनि भएको थियो होइन, त्यसमा अहिले कुरा राखौँला म। हाम्रो शिक्षकहरू त्यस्तो हुनुहुन्छ। र अर्को कुरा म तपाईँहरूलाई राख्दैछु, महत्त्वपूर्ण कुरा, त्यो के भन्दा वास्तवमा गणितको समस्या मैले देखेको है, त्यो चाहिँ हजुरहरूले पनि ठ्याक्कै त्यसरी नै लिनुपर्छ भन्दिनँ म। तपाईँहरू आफ्नै तरिकाले त्यसलाई विश्लेषण गर्नुहोस्, त्यसभित्र डिस्कोर्स गर्नुहोस्। मैले आज यो लगभग 25-30 वर्षको इन्टरभलमा देखेको भनेको नेपालमा गणितको समस्या 9 कक्षा र 10 कक्षामा छैन, पटक्कै छैन। अहिले गएर भोलि 10 कक्षाको विद्यार्थीलाई तपाईँले 10कै कन्टेन्ट जे सिकाउँदै हुनुहुन्छ त्यो सोध्नुहोस्, उसले अलिकति भए पनि उत्तर दिन सक्ला। तर त्यही विद्यार्थीलाई 7 कक्षाको कन्टेन्ट सोध्नुहोस्, त्यो उसलाई थाहा छैन। मैले कतिको बुझाएँ। यसको अर्थ हाम्रो गणित सबैभन्दा दरिद्र भएको भनेको 1 देखि 3 सम्ममा पहिलो तह भन्छु म, त्यहाँभित्र बिग्रिएको छ। किन त भन्दा हामी सबैले वास्तवमा त्यो तहलाई चाहिँ के नै छ र त्यहाँ त गणित भन्ने हिसाबले हेऱ्यौँ क्या। त्यसपछि बिग्रिएको भनेको 4 र 5मा हो, मिनिङफुल लर्निङ हुनै सकेको छैन। त्यस पछाडि आएर 6, 7, 8मा हो, अनि चाहिँ धेरै बिग्रिसकेको हुन्छ र 9 र 10मा पुगेको विद्यार्थी लगभग गणितको आइसियुमा पुगिसकेको हुन्छ। ठुलो जटिलता छैन, किनभने त्यसलाई धेरै जटिलताको लेयरले छोपेको हुँदैन। र अर्को कुरा अब अर्को कमजोरी भनेको के हुन्छ 3 क्लाससम्मको बच्चामा भन्दा अपरेसनमा हुन्छ, फन्डामेन्टल अपरेसनमा। फन्डामेन्टल अपरेसन जोड घटाउ गुणा भागा हो। जोड घटाउ गुणा भागामा पनि तपाईँको सामान्य क्यारी ओभर नआउने जोडमा उसलाई समस्या छैन देखि अथवा 75 नम्बरको, त्यो त ग्रिड अनुरूपको हुनुपर्छ। अब त्यो इभ्यालुएसन चाहिँ भने मैले अलिकति फोकस गरेँ, यहाँ केही कुरा म राख्ने पक्षमा छु, त्यही भएर त्यो परीक्षा लिँदा चाहिँ ग्रिड अनुसारकै परीक्षा लिनुपर्छ हामीले भोलि अभ्यस्ततामा लानको निमित्त। त्यसमा सबभन्दा कमजोरी भएको भनेको चाहिँ मैले देखेको भनेको मैले वर्कसप गराउँदै देखेको छु, धेरै राम्रो स्कुलहरूमा देखेको छु, काठमाडौँको नाम लिन चाहन्न, नसोध्नु पनि होला, धेरै राम्रो स्कुल हुकुम सर लौ न यहाँ प्रश्न निर्माणको लागि सरले सहभागी भइदिनु पऱ्यो, हेल्प गरिदिनु पऱ्यो भनेर चाहिँ मलाई बोलाउनुहुन्छ, जान्छु पनि। 4, 5, 6, 7मा त धेरै गाह्रो पो छ प्रश्न निर्माण गर्नलाई। किन गाह्रो छ म तपाईँहरूलाई भनिहाल्छु। सबभन्दा पहिलो कुरो के भन्दा हिजोको दिनमा 2076 अगाडि अथवा 2076 के भन्छ 80सम्म त हामीले पुरानै मोडलमा इभ्यालुएसन 100 फुल मार्कमै जाँच दियो हाम्रो नानीहरूले। त्यतिन्जेल शैक्षिक उद्देश्यलाई, एजुकेसनल अब्जेक्टिभलाई 100 फुल मार्कमै राखेको थियो। त्यो 100 फुल मार्कभित्र जुन अब्जेक्टिभ हुन्छ, एजुकेसनल अब्जेक्टिभको ठाउँमा चारवटा अब्जेक्टिभ हो, नलेज, अन्डरस्ट्यान्डिङ, एप्लिकेसन र हायर एबिलिटी। यो चारवटै अब्जेक्टिभ चाहिँ आइसोलेट गरेर ग्रुपमा राखिदिएको थियो। ग्रुप ए भनेपछि नलेजको 1 मार्कको, ग्रुप बी भनेपछि अन्डरस्ट्यान्डिङको 2 मार्कको, ग्रुप सी भनेपछि एप्लिकेसनको 3 नम्बरको र ग्रुप डी भनेपछि हायर एबिलिटीको 4 नम्बरको थियो हिजोको दिनमा। र यिनीहरूका लागि प्रश्न छुट्टै थिए क्या, नलेजको छुट्टै प्रश्न, अन्डरस्ट्यान्डिङको छुट्टै प्रश्न ग्रुप बीमा, त्यो क्वेसन दोहोरिँदैन अब। त्यसै गरी सी ग्रुपमा छुट्टै प्रश्न 3 नम्बरको एप्लिकेसनका लागि, त्यसै गरी हायर एबिलिटीको छुट्टै ग्रुप छुट्टै प्रश्न। समस्या थिएन, न शिक्षकलाई प्रश्न बनाउन समस्या थियो, न विद्यार्थीलाई समाधान गर्न समस्या थियो। हेर्नुहोस् है, तर आज इन्टिग्रेटेड करिकुलमले करिकुलमको कन्टेन्टलाई मात्र इन्टिग्रेट गरेको छैन, एकीकृत गरेको छैन। हामीले बुझ्नै पर्ने कुरा इभ्यालुएसन पद्धतिलाई पनि इन्टिग्रेट गर्न खोज्यो। अब यसको फिडब्याक त आउला 4-5 वर्षमा, यसले कहाँ परसम्म लान्छ हामीलाई भन्ने कुरा त्यो म अलिकति मेरो विचारमा राखौँला तपाईँहरूलाई, सरहरूलाई, होइन? हामीलाई कहाँसम्म हामी पुग्न सक्छौँ यो यात्रामा, अहिलेको यो इभ्यालुएसन परीक्षा पद्धतिबाट भन्ने कुरा एउटा बिग क्वेसन मार्क हुन सक्ला, समीक्षा गरौँला अहिले आउने दिनमा अथवा फुर्सदको बेलामा। अहिले मैले भन्नुपर्दाखेरि चाहिँ के गर्यो भने करिकुलमले कन्टेन्टलाई मात्र इन्टिग्रेट गरेको छैन, करिकुलमको सबभन्दा, फेरि पनि अलिकति दोहोऱ्याएँ मैले, करिकुलमको सबभन्दा एकदमै सिग्निफिकेन्ट इन्टिग्रेसन भनेकै content is integrated by the process हो के। यही बुझ्न कमी भइरहेको छ अहिले। The content is integrated by the process सबभन्दा ठुलो इन्टिग्रेटेड करिकुलममा। र यसमा इभ्यालुएसन पनि इन्टिग्रेट भयो। कसरी भन्दा हिजो ग्रुपमा थियो नि होइन त, तर छुट्टै छुट्टै प्रश्न थियो नि न अब्जेक्टिभको त। तर आज के गर्यो, एउटा कन्टेक्स्टमा प्रब्लम बन्छ, ल्याङ्ग्वेजको सिचुएसन बन्छ, अनि त्यही प्रब्लमबाट नलेजको प्रश्न निकालिन्छ, त्यही प्रब्लमबाट अन्डरस्ट्यान्डिङको प्रब्लम निकालिन्छ, त्यही प्रब्लमबाट एप्लिकेसनको प्रब्लम निकालिन्छ र त्यही सिचुएसनबाट हायर एबिलिटीको प्रब्लम निकालिन्छ। अहिलेको केसमा हिजो चाहिँ के थियो भन्दा नलेजको छुट्टै प्रश्न, अन्डरस्ट्यान्डिङको छुट्टै प्रश्न, एप्लिकेसनको छुट्टै प्रश्न र हायर एबिलिटीको छुट्टै प्रश्न थियो। प्रश्न बनाउन पनि सजिलो, समाधान गर्न पनि सजिलो, छुट्टा छुट्टै वेटेज बोकेको थियो त्यो प्रश्नहरूले, छुट्टा छुट्टै टाइम इन्टरभल बोकेको थियो, टाइम म्यानेजमेन्टलाई सजिलो हुन्थ्यो नानीहरूलाई। तर अहिले समस्या के हो भन्दा प्रब्लम चाहिँ एउटै छ, कन्टेक्स्ट एउटै छ, सिचुएसन एउटै छ। भन्नुहोस् न, the population of the Butwal municipality is 5,20,000। Situation बन्यो। अब प्रश्न सुरु भयो। अब A number knowledge, B number understanding, C number application, D number higher ability. एउटा तरिका है मानिलियो। बनाउने नलेजको प्रश्न सबभन्दा गाह्रो कसलाई भइरहेको छ? अघि भनिसकेँ मैले यहाँलाई, 4 कक्षा, 5 कक्षा, 6 कक्षा, 7 कक्षामा। किनभने यसका त छैनन् प्र्याक्टिस बुकहरू अथवा 10 सेटहरू। मैले यसलाई चाहिँ त्यो 10 सेट र प्र्याक्टिस बुकबाटै ल्याउनुपर्छ भन्न खोजेको होइन है। म चाहिँ अब त्यो यो टेक्स्ट बुकभन्दा परतिर म त आजसम्म गएको पनि छैन, मैले यो बोल्न पनि मिल्दैन अहिले। त्यसका त छैनन् मात्रै भने मैले, अरूको त छ। अब मोडल क्वेसनहरू पनि आउँछ, समस्या भएन। त्यहाँ टिचरलाई नलेजको प्रश्न मैले के बनाउने, अन्डरस्ट्यान्डिङको प्रश्न मैले के बनाउने, एप्लिकेसनको प्रश्न मैले के बनाउने र हायर एबिलिटीको प्रश्न मैले के बनाउने, एउटा समस्या। अब अर्को समस्या भनेको के, त्यसो भए हरेक प्रब्लममा ए को चाहिँ नलेज नै हो, बी को चाहिँ अन्डरस्ट्यान्डिङ नै हो, सी को चाहिँ एप्लिकेसन नै हो र डी को चाहिँ हायर एबिलिटी नै हो। यसो गर्यो भने त बेसिक लेभलको 12वटा क्वेसनमा 37वटा आइटम छ, एउटामा 37 छ 4 र 5मा, अर्कोमा 33वटा छन् आइटमहरू। र त्यो आइटमहरू कसरी सोध्ने भन्ने कुरा ग्रिडले तर्जुमा गरेको छ, एउटा सन्तुलन ल्याएको छ। त्यो के त भन्दा 16% नलेज, 16% नलेज भनेको 50को 16% कति भयो त भन्दा 8 मार्कको भयो। 37वटा प्रब्लममा 8वटा प्रब्लम मात्र नलेजको हुने भयो। अब त्यसै गरी 24% अन्डरस्ट्यान्डिङ, 50को 24% भनेको कति भन्दा 12 नम्बरको, 12 नम्बरको मात्र के भन्छ अन्डरस्ट्यान्डिङको प्रब्लम हुने भयो। अब त्यसै गरी 40% एप्लिकेसनको छ। अब 50को 40% भनेको 20 मार्कको, 20 मार्कको प्रब्लम मात्र एप्लिकेसनको हुने भयो र 20% हायर एबिलिटीको, 20% भनेको 10 मार्कको, 10 मार्कको प्रब्लम मात्र हायर एबिलिटीको हुने भयो। यदि हामीले ए नम्बर चाहिँ knowledge, B number understanding, C number application र डी नम्बर हायर एबिलिटी मात्रै बनायौँ भने सकियो फेरि। अब यो प्रोपोर्सन मिट हुँदैन, त्यो मोडलै मिल्दै मिल्दैन, डिसब्यालेन्स भइहाल्छ। त्यसो भए प्रश्नहरूलाई के गर्यो त भन्दा तिनवटा क्याटेगोरीमा राखिदिएको छ अब अहिले। अब त्यो चाहिँ अहिले आइटम राइटिङ गर्ने साथीहरूले पनि त्यो स्पष्ट बताइदिएको अवस्था मैले चाहिँ पाइनँ, यो बताइदिनु पर्थ्यो। अब हुन त अहिले अलिक बढी प्रचार प्रसार भइरहेको छ, अहिले अलिक बढी भइरहेको देखेको छु। इनिसियली त यहीँ हराइराखेका थियौँ हामी। त्यो के हो भन्दा एउटा प्रब्लमको ढाँचा के हुन्छ भन्दा कनेक्टेड हुन्छ। कनेक्टेडभित्र के हो त भन्दा नलेज, अन्डरस्ट्यान्डिङ, एप्लिकेसन र हायर एबिलिटी सबै कनेक्सनभित्र पर्यो। ए गरेपछि बी, बी गरेपछि सी, सी गरेपछि डी, कनेक्टेड प्रब्लमभित्र। अर्को क्याटेगोरीको प्रब्लम के भन्यो भन्दा सेमी कनेक्टेड। सेमी कनेक्टेड भनेको के हो त भन्दा काहीँ चाहिँ कनेक्सन छ, काहीँ चाहिँ कनेक्सन छैन। अनि अर्को भनेको चाहिँ के हो त भन्दा इन्डिपेन्डेन्ट, कनेक्टिभिटी नै छैन, प्रब्लम स्वतन्त्र छ, कन्टेक्स्ट चाहिँ छ तर सोधेका एबिसी जुन हुन्छन् त्यो चाहिँ स्वतन्त्र छ। यही तिन क्याटेगोरी प्रश्न बनायो भने ठ्याक्कै त्यो डिस्पर्सन के हुन्छ त भन्दा प्रोपोर्सनेटली समानुपातिक रूपले तोकिएको पर्सेन्ट अनुसार चाहिँ डिस्ट्रिब्युट हुन्छ। यत्रो ठुलो कुरा बिचरा 4 र 5 को टिचरलाई कसरी थाहा हुन्छ? 4, 5, 6, 7 क्लासतिरको टिचरलाई गाह्रो छ। त्यो मैले समस्या देखेँ। यो चाहिँ अलिकति स्पेसिफिक कुरा नै भने मैले अघि नै सुरु गर्दै मैले भनेको थिएँ।
यहाँ हजुरहरूको टिचरलाई समस्या छ है, मेरो सन्देश हो यो। यो निकै चुनौतीपूर्ण छ यो कुरा मिलाउनको लागि। अब यसमा विभिन्न विकल्पहरू छन्। म त के भन्छु भने एक आपसमै अलिक माथिल्लो लेभलमा पढाइराख्नु भएको शिक्षक साथीहरूले तल्लो लेभलमा पढाइराख्नु भएको शिक्षक साथीहरूलाई प्रश्न बनाउनको लागि एउटै स्कुलको मात्रै भन्दा पनि केही स्कुलहरू मिलेर यस्ता कार्यशालाहरू किन नगर्ने? वर्षभरिमा हामीले दुई चारवटा कार्यशाला गऱ्यौँ भने त्यो 4 क्लासको, 5 क्लासको, 6 क्लासमा पढाउने टिचर पनि इम्पावर बन्नुहुन्छ, उहाँमा पनि त्यो स्किलको विकास हुन सक्छ। यो विकल्प हुन सक्ला। अथवा कुनै एक्सपर्टहरू ल्याएर वर्कसप गराएर पनि हामी गर्न सक्ने भयौँ, अर्को विकल्प हुनसक्छ। र तेस्रो विकल्पमा यदि तपाईँहरूले मलाई पनि सम्झिनुहुन्छ भने म भर्चुअली लाइभ नै आउनुपर्छ भन्ने छैन। मैले यतिको कुरा राखेँ भने पक्कै गराउँछु होला। हप्तामा 2वटा 3वटा 1 घन्टाका दरले 1.5 घन्टाका दरले तपाईँहरूले मलाई शिक्षक दिनुभयो भने विशेष गरी 4, 5, 6, 7 का शिक्षक अरू चाहिँदैन, यो 4वटा कक्षाका शिक्षकहरू दिनुभयो भने कमसेकम हप्तामा 3-4वटा कार्यक्रम मैले गर्न सकेँ 4-5 घन्टाको इन टोटलमा भने कमसेकम वर्कसप गराउन पाउँछु। ल प्रश्नहरू बनाऊ है साथीहरू भनेर मैले उहाँहरूलाई इलुस्ट्रेट गर्छु, यो सबै कुरा बताइदिन्छु, तपाईँहरू यसरी प्रश्न सुरु गर्नुहोस् त बनाउन भनेर म पनि मेरो लेभलबाट सहयोग गर्न भोलिन्टियरली तयार छु। मलाई केही चाहिँदैन यसबाट। यसले गर्दा यसलाई हामी आउँ, मिलौँ, युनिफाइड हौँ अब, नत्र गणितको भविष्य अलिकति अलिकति सोचे जस्तो भइरहेको छैन। थोरै हामीलाई प्रब्लम भएको छ। अझै हामीले बिउजने अथवा अलिकति यसलाई एड्रेस गर्ने प्रयत्न गरेनौँ भने गणितको अवस्था त भोलि त अब एउटा गणित प्रेमी हामी, म त साँच्चै भित्रैबाट अलिकति मन जलेरै आउँछ भनौँ न, यो दुःख लागेर आउँछ। बच्चा छैन, विद्यार्थी छैन, युनिभर्सिटीमा छैन, 11, 12 क्लासमा छैन। अस्ति त्यो गोर्खा युनाइटेड स्कुलमा मलाई यति मन छोयो, उहाँहरूले कम्प्युटर भनेर अप्सनल नभनिकन विद्यार्थी लिनुभएछ, कति 42-44 जना विद्यार्थी आउनु भएको रहेछ 11 क्लासमा जोइन हुनुभयो। अनि पछिबाट हामीले कम्प्युटर र गणितलाई चाहिँ अप्सनल बनाएका छौँ भनेपछि 32 जना विद्यार्थी सिधै कम्प्युटरमा गएर बाँकी रहेका विद्यार्थी मात्र गणितमा बसे। सकिगयो है। हुकुम सर बडा यो त ठ्याक्कै जे घटना घटेको थियो त्यही कुरा पो ल्याउनु भयो तपाईँले भन्दै हुनुहुन्थ्यो उहाँले, गोर्खा युनाइटेडको प्रिन्सिपल हाम्रो आली सरले। हामी त्यो अवस्थामा छौँ क्या अहिले। त्यसैले गर्दा अब हामीले अरू कुराहरूलाई चाहिँ अलिकति गणितको विषयमा चाहिँ अलिक बढी नै कठोर बन्नुपर्छ कि त हामी यो 50 नम्बर पकेटबाट दिउँ भने त सकियो है, सकियो पो त। यसका लागि हामीले गराउनै पर्यो। मेरो टिचरले यो तपसिल कन्टेन्टहरू कस्ता कस्ता प्रोसेसबाट सिकाइराखेको छ त, कस्तो कस्तो रिसोर्सेसहरूको प्रयोग गरेको छ त, यो कुरा मोनिटर पनि हुनु पर्यो, यो कुरामा उहाँहरूलाई सहयोग पनि पुग्नु पर्यो र त्यो कुरा पुर्याउनु पनि पर्यो। अनि अर्को कुरा भनेको चाहिँ टिचरहरू बिचरा कन्फ्युज हुनुहुन्छ। मैले सरहरूको टिचर हुन त टिचर साथीहरू हुनुहुन्छ, अन्यथा नलिनु होला। मैले के देखेको छु भने विशेष गरी यो बेसिक लेभलको टिचरहरूमा हुकुम सर सरले भनेको त ठिक छ, एक्टिभिटीहरू गराउने, खै हाम्रो स्कुलमा त म्याथ ल्याबै छैन, शैक्षिक सामग्री नै छैन, अर्को भ्रममा हुनुहुन्छ यो बिचरा शिक्षकहरू। उहाँहरूले के कुरा बुझ्नु भएको छैन भने नि म टिचर आफै एउटा ल्याब हो भन्ने चाहिँ बुझ्नु भएन क्या। एउटा रेक्टेङ्गल पढाउनको लागि फोटोकपी पेपरको एउटा रेक्टेङ्गुलर सिट अफ पेपर ल्याउँदा हुँदैन थियो। यो रेक्टेङ्गल हो, यसको लेन्थ हुन्छ, यसको ब्रेथ हुन्छ, यो लेन्थलाई लु धागोले नाप त, यो ब्रेथलाई धागोले नाप त, देख्यौ लेन्थ र ब्रेथ बराबर हुँदो रहेछ, बुझ्यौ नि, ब्रेथलाई धागो। अब यसरी यसरी सिकाउँदा त भइहाल्थ्यो नि एउटा सिट अफ पेपरबाट पनि प्रोसेस त आइहाल्यो नि। तर के गरिदिनुहुन्छ, एउटा रेक्टेङ्गल बनाइदिनुहुन्छ बोर्डमा, look at here everybody, this is a rectangle, this is the length of the rectangle, this is the breadth of the rectangle, now length of the rectangle are equal. Imagination क्या, लेन्थ अफ the rectangle त्यसै equal, breadth of the rectangle त्यसै इक्वल, यही त हो नि प्रोसेस भनेको मैले। अनि कुन स्किलको विकास गरेको छ हाम्रो नानीले गणितमा? छैन, सिपको विकासै छैन केही पनि, गणितसँग रमाउँदै रमाउँदैन हाम्रो विद्यार्थी। यसले गर्दाखेरि त्यो पनि एउटा उहाँहरूले नबुझेको कुरा आइडेन्टिफाई गर्न सक्नुहुन्न रिसोर्सेसहरू। र म्याथ ल्याब, म्याथ ल्याब भन्नुहुन्छ जतिखेर पनि। हेर्नु, म्याथ ल्याब भनेको त म त आफ्नै टिचर एउटा ठुलो म्याथ ल्याब हो, असङ्ख्य रिसोर्सेस म टिचरभित्र छ, मैले त्यसलाई आइडेन्टिफाई गर्नुपर्छ र त्यसलाई बाहिर निकाल्नुपर्छ। त्यसका लागि हो अब भरे टिचरलाई तालिम दिनु पर्ला, कतिपय कुरामा अवेक बिउजाउनु पर्ला हामीले, त्यो आफ्नै ठाउँमा छ। यी कुराहरू पनि भर्चुअली पनि गर्न सक्छौँ, फेरि पनि भने मैले क्वेसन प्रिपेरेसन मात्रै किन, बेला बखतमा हजुरहरूले मलाई अपर्च्युनिटी दिनुभयो भने वर्षमा 4-5 वटा भर्चुअल तालिम गरौँला न टिचरलाई राखेर, 4 र 5 को मात्रै ल साथीहरू बस्नुभयो। अब यो डेसिमलको एडिसन अफ डेसिमल पढाउन यस्तो रिसोर्सेस प्रयोग गर्नुहोस्, अनलाइक फ्र्याक्सनको एडिसन सब्ट्र्याक्सन सिकाउँदा यस्तो रिसोर्सेस गर्नुहोस्, ल 2 भागा 1/2 गर्न यो गर्नुहोस् भन्न त मैले पनि पाउँछु नि त त्यो बेलामा। अहिले त के छ, 2 भागा 1/2 भनेर 6मा पढाउनुहुन्छ, थाहा छैन, 2लाई मल्टिप्लाई रेसिप्रोकलले गर न भन्नुहुन्छ, अनि के हो यो भन्छ उनले, रुल हो यो भन्नुहुन्छ। हाम्रो म्याथमेटिक्स रुलै रुलमा सकियो, दैनिक जीवनको उपादेयता छैन त्यो। त्यो ठाउँमा एउटा टिचरले चाहिँ दुईवटा स्याउमा कतिवटा हाफ टुक्रा हुन्छ भने पनि 4वटा हाफ टुक्रा भइहाल्छ नि, सक्यो त, त्यहीँबाट 4 आइसक्यो। अब स्याउ छैन भने रेक्टेङ्गुलर सिटमा दुईवटा रेक्टेङ्गुलर सिटमा एउटा रेक्टेङ्गुलर सिटमा दुईवटा हाफ हुन्छ, अर्को रेक्टेङ्गुलर सिटमा दुईवटा हाफ हुन्छ, जम्मा 4वटा हाफ भइसक्यो त। त्यही भनेको त हो नि त्यो 2 डिभाइडेड बाई 1/2 भनेको कति सानो कुरा छ। बियोन्ड the क्लासरुममा लाने हो भने, जीवनसँग जोड दिने हो भने, टिचरसँग अघि भने नि, टिचरसँग समग्र उहाँको सम्पूर्ण व्यक्तित्व नै एउटा ल्याब हो कि त्यो एबिलिटीमा हाम्रो गणित शिक्षकलाई पुर्याउन सक्यौँ, पुग्न सक्नुभयो भने त हामी पनि गणितमा एउटा मोडल हुन सक्छौँ नि हाम्रो देश पनि। तर त्यो कुराको अभाव भइराखेको छ। त्यसैले गर्दा मैले यसरी टिचरलाई अलिकति थोरै के भन्छ त्यो स्किलको विकास गर्नको लागि आवश्यक पर्ने कुनै ओरिएन्टेसनहरू आवश्यक पर्छ भने सधैँभरि लाइभ सम्भव नहुँदो रहेछ, फिजिकली आउन सम्भव नहुँदो रहेछ। तर अहिले त भर्चुअली यो कोरोनाको एउटा सकारात्मक पक्ष भन्नुपर्छ। हामी गुगल मिटमा, हामी जुममा बस्न सक्छौँ, धेरै शिक्षकहरू आउन सकिहाल्नुहुन्छ, अन्तर्क्रिया गर्न सक्छौँ। त्यो पनि यहाँहरूको शिक्षकलाई मैले अघि नै भने मेरो तर्फबाट गरिने कुरा भोलिन्टियरली हुन्छ, मलाई फी चाहिँदैन त्यसका लागि। 2-4 पैसा यसो हेरिहाल्यो भने पब्लिकेसनलाई रिक्वेस्ट गरौँला, लौ न यसो अलिअलि दुःख गर्दैछु भनौँला। अदरवाइज सोसियल्ली, किनभने मैले भनिसकेँ अब हाम्रो जीवन त लगभग एउटा उत्तरार्धमा जाँदैछ। फ्रेङ्कली स्पिकिङ 2-3 वर्षपछि म 60 वर्षको हुँदैछु, सक्यो त, उत्तरार्धै त हो नि। त्यही भएर केही त गरौँ अब कमसेकम गणितमा, त्यति मात्रै हो। यिनै कुरा राख्दै सबैको गणितको उज्जवल भविष्य होस्, सरहरूको व्यक्तिगत उज्जवल भविष्य होस्, सबै कुरा राम्रो होस्, देशकै उज्जवल भविष्य होस् भन्दै मैले मेरो सानो एउटा जानकारीमूलक कार्यक्रम, यो कुनै ओरिएन्टेसन पनि होइन, तालिम पनि होइन, चाहिँ मेरो तर्फबाट सकिएको जानकारी, पुरा भएको जानकारी गराउँदै म बिदा लिन चाहन्छु। सबैलाई धन्यवाद। छोटो सूचनाबाट पनि आइदिनु भएको छ, मलाई उत्साह जागेको छ र यो कार्यक्रमको पनि मैले फिडब्याक खोजेको छु आउने दिनहरूमा। अझ मैले ऊर्जाशील भएर अझ यो अभियानलाई माथि लाने प्रयत्नमा तपाईँहरूको पनि मलाई ऊर्जा थपिन्छ भन्ने विश्वासका साथ म बिदा लिन चाहन्छु। धन्यवाद सबैलाई, धन्यवाद।
टिचरको नाताले म आफै पनि करिब 30 वर्ष भएछ सरको किताब पढाउन थालेको है। सुरुदेखि नै हामी आदरणीय हाम्रो सर पनि हुनुहुन्छ प्रकाश सर, त्यो पढाउँदाखेरि नै हुकुम दाहाल सरको किताब भनिसक्यो अलि हामी बढी जोड दिन्छौँ। सरले पनि भनिसक्नु भएको छ, उत्तरार्धमा यी कुराहरू गर्न थाल्नुभयो है। यसलाई अलिकति जवानीमै गरेको होइन, हाम्रो त्यो इको जवानीमा युज भएको जस्तो मलाई लाग्छ है। अनि अब प्रकाशजी आउनु भएको हुनुहुन्छ है, मार्केटिङ तर्फ उहाँले पनि धेरै गर्नुभएको छ। र धेरै पटक हामीले सरका कुराहरू किताब हेरेर है प्रशंसा गर्थ्यौँ र त्यसलाई हामी ग्रहण पनि गर्थ्यौँ। आज यो संयोगले भेट्ने अवसर पाइयो है। जे जति हामी अब यो फिल्डमा लाग्छौँ यसलाई अलिकता रिजल्टमुखी भएर लागौँ। मैले यहाँ कुराहरू गरिरहँदाखेरि धेरै कुरा मैले टिपिया पनि जोड्छु, आज गएर बोलु बोलु जस्तो लाग्छ है। यिनै कुराहरूलाई एउटा म्याथको टिचरलाई ठिक छ नि त, 4 र 5 को म्याथको टिचर राखौँ र यिनै कुराहरू राखौँ जस्तो लाग्छ। तर मेरो फिल के बनिँदो रहेछ भन्दाखेरि म एउटा म्याथ टिचर अथवा ट्रेनर भन्दा पनि म प्रशासक भएर उपस्थित हुनुपर्ने रहेछ। त्यो समय नमिले हो कि, हाम्रो इच्छा शक्ति नभएको हो कि, हामीमा त्यो ट्यालेन्सी नभएको हो कि, कता कता म आफैले आफैलाई प्रश्न गरिरहेको छु। आदरणीय हुकुम दाहाल सर, सरहरूको टिम छ है। हामी के गरौँ भन्दाखेरि एउटा मैले कथा सुनाउँछु है, थोरै म 2 मिनट मात्रै समय। एउटा किसानले भैँसी हराइसकेपछि खुरुखुरु ऊ हेड सर कहाँ गएछ, स्कुलको नजिकै गाउँको नजिकैको एउटा विद्यालय रहेछ। सर सर मेरो भैँसी हरायो, एउटा पाडो पनि थियो अनि सिङ घुमेको छ, कालो छ, जे जस्ता उसका विशेषता थिए ती सबै कुराहरू हेड सरलाई भन्नुभयो किसानले। र हेड सरले फेरि क्लासमा नोटिस दिनुभयो, सबै टिचरहरू बोलाएर उहाँको भैँसी हराएछ, ल त क्लासमा गएर यो सूचना दिनुहोस् त है। अनि त्यसपछि भोलि बिहानै आएर सर सर एउटा भैँसी त मैले फेला पारेँ, है भनेर हेड सरका म्यासेज गएर हेड सरले फेरि फोन गरेर तपाईँको भैँसी भेटियो भनेर है त्यो किसानलाई जानकारी गराउनु। मैले भन्न खोजेको के भन्दाखेरि ती किसान जङ्गलतिर किन गएकन् भन्दाखेरि सूचनाको वाहक भनेका विद्यार्थीहरू थिए। विद्यार्थीले त्यो सूचना प्रत्येक घर घर पुर्याए र तिनले म्यासेज लिएर आए। त्यसैले गर्दाखेरि आज हामी प्रत्येक विद्यालयमा यिनै कुराहरू बोकेर जान सकियो भने अझै यो इफोर्ट हुन्छ जस्तो लाग्छ। हामी प्रचारमुखी भन्दा पनि त्यहाँ किन यो विषयगत हिसाबले हामी पहिलो त प्रिन्सिपल अथवा टिचरकै रूपमा आएको भए पनि त्यो तत्त विषयका टिचर साथीहरू हुनुहुन्छ जस्तो मलाई लाग्छ। तिनै टिचर साथीहरूलाई यदि सम्भव हुँदैन भने भर्चुअल्ली पनि जाउँ है। यो अहिले कोभिड पछि हामीले एउटा नयाँ एचिभमेन्ट हामीले प्राप्त गरेका छौँ। पढाउनु गर्नु सर, यो सरहरूको क्षेत्र हो जस्तो मलाई लाग्छ।
विशेष आभार व्यक्त गर्न चाहन्छु। यो छोटो समयमा पनि हामीलाई एउटा ऊर्जा थपिदिनु भएको छ आदरणीय वेदान्त पब्लिकेसनको तर्फबाट हाम्रो हुकुम दाहाल सरले भने जस्तै म पनि एउटा म्याथको विद्यार्थी भएको नाताले मैले पनि सरकै किताबमा म पहिल्यैदेखि नै एकदमै प्रेरित हुने गर्थेँ र यसको लागि म सिङ्गो यो वेदान्त पब्लिकेसनको टिमलाई पनि म हार्दिक प्याब्सन बुटवलको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभार व्यक्त गर्दै म पुनः सम्पूर्ण सरहरूलाई धन्यवाद दिँदै आजको यो कार्यक्रम यहीँ समापन गरेको घोषणा गर्छु। हस्, धन्यवाद।